त्यही जस्तो जुन हिसाबको प्लेयर चाहिँ एनपिएलको यो फर्स्ट एडिसनमा आउँछ भन्ने थियो नि, जस्तो तपाईँहरूको एक्सपेक्टेसन, इनिसियल एक्सपेक्टेसन चाहिँ जुन हिसाबको थियो त्यो लेभल चाहिँ मिट भयो कि भएन?
अब हाम्रो एक्सपेक्टेसन अनुसारले अब केही कुराहरू चाहिँ कस्तो भयो भन्दाखेरि अब अरू लिगहरूसँग जुध्यो क्या। अहिले हाम्रो लिग चाहिँ अब क्यानले पहिला बनाउँदाखेरि क्यालेन्डर जसरी उसले मतलब अरू लिगसँग नजुधोस् भन्ने हिसाबबाट बनाएको रहेछ, तर बिच बिचमा अरू लिगहरू अनाउन्स हुने अथवा कुनै पोस्टपोन भएर ठ्याक्कै त्यही बेलामा पर्न गएको छ। अब त्यसले गर्दाखेरि अनि कतिपय उसमा चाहिँ बाइल्याटरल सिरिजहरू चलिरहेको छ। त्यसले गर्दा जुन सुरुमा यो खेलाडीहरू अभाइलेबल होलान् भन्ने हामीले सोचेका थियौँ, कतिपय अवस्थामा त्यो खेलाडीहरू अभाइलेबल नभएको हुँदाखेरि त्यस्तो चाहिँ ऊ भएको छ होइन।
जस्तै ती नामहरूमा
अब भनौँ न आइपिएलमै खेलिरहेको ठुलो नामहरू जुन भनौँ अथवा चाहिँ पछिल्लो समयमा विभिन्न टुर्नामेन्ट्सहरूमा राम्रो खेलिरहेको प्लेयर्सहरू चाहिँ धेरै चाहिँ यो अबुधाबी टिटिएनमा खेलिरहेको अवस्था छ। अब हाम्रै जुन युएसएको प्लेयर भन्यो ऊ पनि अबुधाबी लिग चाहिँ त्यहाँ सकाएर मात्र हामीलाई जोइन गर्ने हो। अनि त्यसपछि अब इन्डियाको त अब मेन उसले बिसिसिआईले नै दिँदैन, तर चाहिँ अब इन्डिया अस्ट्रेलिया हुँदाखेरि अब अस्ट्रेलियाको नाम चलेका प्लेयर्सहरूको बारेमा पनि अलिअलि आएको थियो नि त, डेभिड वार्नरकै नाम आएको थियो होइन। अब त्यो छ। अब त्यस्तै गरेर हजुरको चाहिँ अरू देशहरूकोबाट पनि अब सुनिल नारायण भयो, अब यो जुन उहरूको निकोलस पुरन सुरन जुन अरूहरूको नाम आएको थियो त्यो खेलाडीहरू चाहिँ अलिकति उहाँहरू अभाइलेबल हुने अवस्था बनेन यो लिगहरू जुधिएको कारणले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ कतिपय खेलाडीहरूसँग हामीले कुरा गर्दाखेरि नाम चलेको खेलाडीहरूले चाहिँ होइन यो पहिलो सिजनको लिगमा चाहिँ कसरी जान्छ, यो सिजन चाहिँ हामी एकचोटि हेर्छौँ, अनि अर्को सिजनबाट यदि यो पहिलो सिजन राम्रो भयो भने चाहिँ यो एनपिएल खेल्न आउँछौँ भन्ने खालले पनि हामीलाई जवाब फर्काएको प्लेयर्सहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अभियसली सुरुमा जे सोच भएको थियो त्यो अनुसारले सबै टिमले, हामीले मात्र होइन आठवटा टिमले चाहिँ पहिला अलिकति एक्साइटमेन्टमा ल यो प्लेयर पनि ल्याउन सकेला कि अलिकति लगानी बढाएरै भए पनि भन्ने खालको थियो। त्यो अनुसारले चाहिँ अभाइलेबल नभएको अवस्था त हो। तर पनि के भन्दाखेरि अब हाम्रो जुन हेड कोचको नेतृत्वको जुन टेक्निकल टिम छ उसले चाहिँ मेहनत गरेर विभिन्न देशबाट खोजेर हामीले चाहिँ एउटा त्यो खालको स्क्वाड तयार गरेको छौँ। राम्रै भएको छ। यो फर्स्ट सिजनको एनपिएलमा जुन नामहरू जोडिएको छ, जुन प्लेयर्सहरू आउँदैछन् त्यो आफैमा निकै राम्रो प्लेयर्सहरू जोडिएका छन् र यसले लिगको चाहिँ एउटा हाइट चाहिँ माथि नै लाग्छ भन्ने लाग्छ हामीलाई।
जस्तो यो टुर्नामेन्टमा शिखर धवन, मार्टिन गुप्टिलहरूको सहभागिता जुन रहनेछ, बेन कटिङ जस्तो प्लेयरहरू पनि हुनुहुन्छ, जस्तो उहाँहरूको सहभागितालाई चाहिँ कसरी हेर्न सकिन्छ यो टुर्नामेन्टलाई लिएर?
अब उहाँहरूको सहभागिताले पहिलो कुरो अब यो लिगको चाहिँ लाई एउटा अर्कै लेभलमा त्यसले चाहिँ उठाएको छ होइन। पक्कै पनि उहाँहरूको आगमनले नेपाल प्रिमियर लिगप्रति जुन एउटा खालको देशभित्र देश बाहिर एउटा खालको चर्चा चलिरहेको थियो त्यो चर्चालाई अझ माथि लाने अनि त्यसपछि लिगको विश्वसनीयतालाई बढाउने त्यो कामहरू भएको छ। त्यसले अब चाहिँ सबै टिमलाई पनि फाइदा भएको छ, किनकि लिगमा ठुलो प्लेयरहरूले विश्वास देखाएर खेल्न आउँदाखेरि लिगको हाइट माथि जाने हो। लिगको हाइट माथि जाने भनेको त्यसमा सहभागी सबै आठैवटा फ्रेन्चाइज टोलीको पनि एउटा त्यही अनुसारको चाहिँ एउटा भ्याल्यु माथि जाने हो। त्यसले गर्दाखेरि अवश्य पनि जुन नामहरू यहाँहरूले लिनुभयो अहिले उहाँहरूको सहभागिताले लिगलाई निकै फाइदा पुर्याउनेछ। त्यसका साथै अरू प्लेयर्सहरू पनि, अपकमिङ प्लेयर्सहरू पनि सबै टिमहरूले राम्रै लिइराखेको अवस्था छ। अब त्यसले गर्दाखेरि अब हामीसँगै जुन बास डिलिटे चाहिँ अब 2023 को होइन associate player of the year चाहिँ हो। त्यसले गर्दाखेरि अब यस्तो एउटा चाहिँ नाम चलेको प्लेयर्सहरू, एउटा चाहिँ भनौँ न अवार्डेड प्लेयर्सहरू आउँदाखेरि त्यसले लिगलाई निकै मद्दत पुर्याएको जस्तो लाग्छ।
तर अब के भन्छन् भने चाहिँ जस्तो एनपिएलमा चाहिँ टेस्ट प्लेयरको नाममा बुढा खेलाडीहरू ल्याए, नामको लागि मात्रै ल्याए यिनीहरूले चाहिँ एक्टिभ प्लेयरहरू जो तपाईँको अहिले चलिरहेका छन् उनीहरूलाई ल्याउन सकेनन्, कि त उनीहरूले बढी पैसा माग्यो अथवा हाम्रो फ्रेन्चाइजले त्यो धान्न सकेन भन्ने खालको पनि कमेन्टहरू सुन्ने गरिन्छ क्या।
अब त्यो चाहिँ त्यसरी अलिकति हामीले हेर्नु नमिल्ला, किनभने अब कोही प्लेयर्सहरू अघिल्लो वर्षसम्म खेलेर जस्ट रिटायरमेन्टमा गएको प्लेयरहरूलाई अब चाहिँ हामीले त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। योभन्दा अघिल्लो सिजनको आइपिएल अथवा त्योभन्दा अघिल्लो सिजनको आइपिएल खेलेको प्लेयर्सहरू चाहिँ एनपिएल खेल्न आउनु भनेको त्यो उहाँहरूलाई हामीले चाहिँ एकदमै सम्मान गर्नुपर्छ। उहाँहरूको स्ट्यामिना त्यो अनुसारले त्यो झरेको हुन्छ भन्ने होइन। अब यो T20 फर्मेटको जुन उसमा चाहिँ टुर्नामेन्टमा उहाँहरूले अझै पनि निकै राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। योभन्दा भनौँ न अलि एजेडहरूका लागि छुट्टै लिग्सहरू पनि छ, लिजेन्ड्स लिग्सहरू अस्ति भर्खरै भएको हो, त्यहीँ पनि राम्रै खेलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पहिलो कुरा हामीले के बुझ्नु पर्यो, अब एनपिएल एउटा एसोसिएट नेसनको चाहिँ लिग हो, त्यो पनि अहिले फर्स्ट सिजनको लागि हुँदैछ, त्यसमा उहाँहरू आउनु नै ठुलो कुरा हो। अब यसमा पनि फेरि अब हजुरको राम्रो कुरालाई अब हामीले अहिले चाहिँ एजेड भयो यो भन्ने कुराहरू गर्नु चाहिँ त्यो छैन। उहाँहरूको खेल हामीले अब निकट भविष्यमा देखि नै हाल्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले एकदम हार्दिकतापूर्वक चाहिँ स्वागत गर्नुपर्छ। उहाँहरूको कारणले लिगको उचाइमाथि वृद्धि भएकै छ। त्यसले गर्दाखेरि त्यो जुन धारणासँग चाहिँ हामी, म लगायत अरू कुनै पनि फ्रेन्चाइज टिमको ओनर्सहरू सहमत हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
यसको मतलब हामी चाहिँ अहिलेको टेस्ट प्लेयरहरू, टेस्ट टिमको प्लेयरहरू जसलाई पनि हामीले अप्रोच गर्न सक्ने अवस्थामा चाहिँ थियौँ यो पटक।
होइन, अब त्यसमा दुईवटा कुरा छ। एउटा कुरा स्वाभाविक रूपमा अब हामीले जुन फ्रेन्चाइज टिममा गर्ने लगानी ऊ छ, त्यो लगानीको लागि एउटा हामीले चाहिँ आफ्नो बिजनेस प्लान बनाएको हुन्छौँ। त्यसमा चाहिँ एउटा प्लेयरहरूमा हामी यतिसम्म खर्च गर्छौँ यो भनेर हामीले एउटा खालको सुरुमै जुन रूपरेखा बनाएको थियौँ, अब त्यसको आधारमा पनि अब प्लेयर्सहरू त हामीले हेर्ने नै भयौँ। किनभने अब एकदमै त्यो बिजनेस प्लानले अलाउ गरेको भन्दा धेरै महँगो प्लेयर्सहरूलाई हामी मात्र होइन अरू फ्रेन्चाइज टिमहरूले पनि त्यसमा उहाँहरू जानु भएन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि टेस्ट नेसनको प्लेयरहरूको लागि फेरि आइसिसीले एउटा छुट्टै खालको क्याप लगाइदिएको थियो, 4जनाभन्दा बढी चाहिँ होल यो लिगमै चाहिँ सामेल गर्न नपाउने जुन एउटा कन्डिसन थियो, त्यसले गर्दा त्यो लिमिटेसन्सहरू पनि छ होइन। अब त्यसपछि जुन देशको हो त्यो देशको क्रिकेट बोर्डले, जस्तो इन्डिया भनौँ, अब क्रिकेट बोर्डले पनि अब खेलाडीहरूलाई चाहिँ अलाउ नगर्ने, नो अब्जेक्सन नदिने पनि अवस्थाहरू रहन्छ। भनेपछि अब समग्रमा यो सबै रेस्ट्रिक्सन्सहरूको बावजुद जुन पनि अहिले खेलाडीहरूले यो लिगमा खेल्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो सहभागिता हो। यसलाई हामीले चाहिँ यो लिगमा प्रतिको विश्वास र अब नेपाल आउन चाहेको नेपालको फ्यानलाई चाहिँ उहाँहरूले चाहिँ एकचोटि आफ्नो खेल देखाउन खोजेको रूपमा बुझ्नुपर्छ।